म यहाँ नर्भिकमा छु, नर्भिक हस्पिटलमा आएँ। भन त के छ?
स्वर्गीय
छैन, म आएकै छैन।
गुरुङ एकछिन।
अहिले सुरु गरौँ, सुरु गरौँ।
बोल्दा हुन्छ। अब आज चाहिँ
नमस्ते, हेलो, नमस्ते। अगाडिपट्टि नर्भिक हस्पिटलको अगाडि फ्रन्ट साइडमा प्रेस कन्फरेन्स हुन लागिरहेको छ। मिडिया सरहरू, म्यामहरू प्लिज अगाडि आइदिनु होला, अगाडि आइदिनु होला हो।
आज चाहिँ बिहान एकछिन शान्त रहनु। आज बिहान चाहिँ 5:50 बित्दाखेरि आज 5:50 बिहानको बेलामा स्वर्गीय अहिले प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई दुईजना सहकर्मी साथीहरूले, उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन। रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिल्यै नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हाम्रो अरू सहकर्मी साथीहरू, डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ।
ती
अब यो यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन, यो सडनली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ। त्यही भएर
स्ट्रेसको लेभल बढ्यो भने यो हुन्छ भन्ने
स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको ऊ अरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अभियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो देखिँदैन।
डाक्टर साहब, तपाईँले अलिक ढिला यहाँ अस्पताल ल्याउँदा ढिला भइसकेको थियो भन्नुभयो, अटोप्सीको लागि रेफर गर्नु हुँदैन?
डाक्टर जेपी जयसवाल, डाक्टर यादव भट्ट।
अटोप्सीको लागि रेफर गर्नु हुँदैन तपाईँहरूले?
यस्तो पेसेन्टमा हामीले अटोप्सीलाई रेफर गर्दैनौँ, किनभने कुनै पनि एभिडेन्स चाहिँ त्यस्तो देखिएको छैन जसले चाहिँ अटोप्सी गराउनु पर्ने। कुनै इन्जुरी
तपाईँहरूलाई अस्पतालमा ल्याउँदाखेरि लगभग 3 घन्टा भइसक्यो हुनसक्छ डेथको भनेर भन्नुभएको थियो अघि भर्खरै, भनेपछि अटोप्सी गर्नुपर्ने होइन र?
3 घन्टाको जुन चाहिँ जिउ चिसो भएको भन्दाखेरि के देखिन्छ भने 2-3 घन्टा टाइम चाहिँ पास भइसकेको हुनसक्छ भन्ने। सुतिरहेको बेलामा उहाँलाई बिहान उठाउन जाँदाखेरि उहाँ हुनुहुन्थेन, अनि उहाँलाई यहाँ लिएर आयो।
त्यो केसमा त अटोप्सी गर्नुपर्ने हो नि होइन र?
यहाँ 5 बजेर 50 मिनटमा ल्याएँ।
अर्को 1% कारण चाहिँ के हुन
केही पनि सेवन गरिएको छैन भन्नुभयो, त्यो चाहिँ उहाँ आफन्तले भनेर थाहा पाउनु भयो कि तपाईँ जाँच गरेर
छैन, होइन, मैले सुँघेर सबै हेरेर शरीर पुरा हेरेर कुनै पनि किसिमको केही पनि थिएन।
सुँगेर?
सुँघेर
1% चाहिँ के हुनसक्छ डाक्टर साहब? तपाईँ 99% कारण तपाईँ के भन्नु?
1% चाहिँ ब्रेन स्ट्रोक पनि हुनसक्छ, जसलाई सडन ब्रेन एट्याक भन्छौँ हामीले, जस्तै ब्रेन हेमरेज हुने।
त्यो सबै निर्क्योल गर्नलाई पनि त अटोप्सी गर्नुपर्ने होइन डाक्टर साहब?
दुई हजुर
त्यो सबै निर्क्योल गर्नलाई पनि त अटोप्सी गर्नुपर्ने नि होइन र?
न्युरो के त्यस्तोलाई अटोप्सी गर्नको लागि एभिडेन्स चाहिन्छ। अटोप्सी गर्नको लागि हामीलाई कुनै पनि एभिडेन्स, सडन कार्डियाक डेथ यस्तो हो कि तपाईँले सुन्नुभयो होला, जहाँ पनि हिँड्दा हिँड्दै झ्याट्टै जाने, खाना खाँदा खाँदै झ्याट्टै जाने, त्यस्तो बिरामीलाई अटोप्सी गर्ने।
त्यसको कजेसहरू चाहिँ जस्तो के के हुन सक्छ?
जेनेटिक कज चाहिँ सबभन्दा स्ट्रङ देखिन्छ। जिनमा कुनै त्यस्तो होला, कसैको कार्डियक प्रब्लम होला, उहाँको बाजेहरू।
यो सडन कार्डियक अरेस्ट भएकै हो भनेर कारणहरू चाहिँ तपाईँहरूले कसरी निर्क्योल गर्नु?
कसरी चाहिँ प्रभावित गर्न सकिन्छ डाक्टर साहब?
सडन कार्डियक 70-80% पेसेन्टमा चाहिँ सडन कार्डियक डेथ यसरी नै डेथ हुन्छ, जुन चाहिँ कुनै पनि कारण हुँदैन, तुरुन्तै झ्याट्टै अलिकति छाती दुखिने, अब त्यति बेला त कोही पनि थिएन, छाती दुख्ने र झ्याट्टै चाहिँ उठ्न नपाइँदै चाहिँ जाने। जेपी जयसवाल, म कार्डियोलोजिस्ट हो।
हजुर चाहिँ
हस्, thank you.
साथीहरू आइदिएकोमा।